दार्जिलिङमा फेरि एकपटक गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको सम्पत्ति लिज प्रकरणले जनताको ध्यान तानेको छ। हजुर दर्शकवृन्द, हालै दार्जिलिङ मोड स्थित एउटा जिटिए सम्पत्ति जुन अहिले हिमालयन गेटवे होटलको रूपमा सञ्चालनमा आएको छ, त्यसै विषयमा निजी कम्पनीलाई लिजमा दिएको खबर बाहिरिएसँगै जनमतमा नयाँ बहस सुरु भएको छ। जनताबीच अहिले मुख्य प्रश्न भनेको पारदर्शिता, प्रक्रिया र जुन यसको मूल्याङ्कनका विषयमा केन्द्रित बनेको छ। सोसियल मिडियाभरि तपाईँहरूले देखिरहनु भएको छ, धेरैले लेखी पनि राखेका छन्। जबकि यो भवन स्वर्गीय सुभाष घिसिङले जनताको प्रयोगको लागि निर्माण गर्नुभएको थियो भनेर धेरैले भनिराखेका छन् अनि धेरैले लेखी पनि राखेका छन् सोसियल मिडियामा। त त्यो निजी लिजमा दिनु कतिको उचित हो या होइन, यो तपाईँहरूले मुनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसै विषयमा जनताले चाहिँ जिटिए प्रमुख अनित थापा र प्रशासनलाई भने स्पष्ट जवाब मागिराखेका छन्, तर अनित थापा भने यस विषयमा मौन छन्। तर केही समय अघि उनले लिज नीति सम्बन्धी वक्तव्य दिएका उनले भनौँ विवादपूर्ण सतहमा आएपछि कुनै प्रतिक्रिया दिएका छैनन् अहिलेसम्म। उता भने राजु विष्टले, सांसद राजु विष्टले केही दिन अघि फेरि एकपटक जिटिए प्रमुख सचिवसँग सम्पत्तिहरू लिजमा दिएको सम्बन्धमा विस्तृत जानकारी पनि गरेका छन्। अनि त्यसै विषयमा राजु विष्टले, सांसद राजु विष्टको अनुसार दार्जिलिङ मोड स्थित उक्त सम्पत्ति हिमालयन गेटवे होटलमा रूपान्तरण भएपछि जुन एउटा जनतामा पारदर्शिताबारे ठुलो प्रश्न उठेको छ भनेर भनेका छन्। उनले अझै के भनेका छन् भने योभन्दा पनि पहिला दुईपटक जिटिए सचिवालयलाई उनले पत्र पठाइसकेको, तर कुनै जवाफ अहिलेसम्म नआएको भनेर उनले बताएका पनि छन्। यी सम्पत्तिहरू जनताको सामूहिक स्रोत हुन्। जिटिएले कसरी अनि कति रकममा र कुन प्रक्रिया मार्फत चाहिँ यो निजी कम्पनीलाई लिज दियो, यसको जवाफ जनताले पाउनुपर्छ भनेर उनले भनेका पनि छन्। अर्कोतिर टाइम्स अफ इन्डियाको रिपोर्ट अनुसार 29 अगस्तमा प्रकाशित रिपोर्ट अनुसार चाहिँ जिटिए प्रमुख अनित थापाले अहिलेसम्म 3वटा सम्पत्ति लिजमा दिइसकेको छन्। अनि यी सम्पत्तिहरू के के हुन् त भने एक नम्बरमा सन्दकपुर माने भन्ज्याङ जुन एउटा ट्रेक मार्गमा रहेको जुन 9वटा कटेजहरू छ, अनि दोस्रो नम्बर भनेको जुन अहिले सिलगढीको दार्जिलिङ मोडको सम्पत्ति, अनि थर्डको भनेको पत्ताबुङ गेस्ट हाउस पर्छन्। थापाले अझै रिपोर्टमा के भनेका छन् भने जिटिए चाहिँ एक्चुअली प्रशासन चलाउनु बनेको हो, कुनै होटल चलाउनु होइन पनि भनेर भनेका छन्। त्यसैले यी सम्पत्तिबाट उठ्ने जति पनि रेभिन्यू छ जनताको हित अनि डेभलपमेन्टमा प्रयोग गरिन्छ भनेर उनले भनेका छन्। टाइम्स अफ इन्डियाको अनुसार जुन जिटिएको अन्डरमा अझै पनि करिब 60वटा भनौँ, 60 भनौँ, 60वटा सरकारी सम्पत्तिहरू अझै पनि जिटिएको अन्डरमा छन्। तर जनताले भने यो लिज प्रक्रियामा पारदर्शिता नभएको भन्दै आलोचना गरिरहेका छन्। तपाईँहरूले देखिरहनु भएको छ सामाजिक सञ्जालमा। सामाजिक सञ्जालमा धेरैले लेखिराखेका छन्। यदि जिटिएले आफ्नै सम्पत्ति व्यवस्थापन गर्न सक्दैन भने भोलि सबै सरकारी सम्पत्तिहरू पनि लिजमा दिने हो कि भनेर जनताको एउटा शङ्काहरू सोसियल मिडियामा यसरी व्यक्त पनि गरेको देख्न सक्नुहुन्छ। हिजो मात्र सार्वजनिक गरिएको एउटा आइजिजिएफ पार्टीको प्रेस विज्ञप्तिमा प्रवक्ता आरके शर्माले अधिवक्ता वीरेन्द्र रसाइलीद्वारा जुन चाहिँ एउटा आरटिआई प्रतिवेदनको आधारमा चाहिँ जिटिएमाथि एउटा गम्भीर आरोप पनि लगाएका छन्। आरटिआई जुन छ, आरटिआई रिपोर्ट अनुसार दार्जिलिङ मोडको सम्पत्ति र अर्को एउटा छ अनि पत्ताबुङ गेस्ट हाउस जस्ता ठुला सम्पत्तिहरूको केवल 1 करोड 7 लाख रुपियाँको बिटमा लिज दिएको भनेर भनेका छन्। जुन रकम चाहिँ अत्यन्तै न्यूनतम देखिन्छ र सम्पूर्ण प्रक्रिया अपारदर्शी रहेको शङ्का बढेको छ भनेर उनले भनेका छन्। यही विषयमा जबकि कम्पनीका म्यानेजिङ डाइरेक्टरले प्रेस रिलिज गरिसकेपछि जुन उहाँले एउटा स्पष्टीकरण दिनुको कुनै औचित्य छैन भनेर प्रश्न गरिराखेका छन्। किनभने यो प्रश्न जिटिए प्रमुख र प्रशासनलाई हो, किन र कसरी जनताको सम्पत्ति निजी कम्पनीले दियो। जिटिए प्रमुखले मौनता अपनाउँदा लिजमा लिने कम्पनीबाट म्यानेजिङ डाइरेक्टरले स्पष्टीकरण आउँदा नै जनतामा झन शङ्का बढेको भनेर जनताहरूले सोसियल मिडियामा लेखिराखेका छन्। आरटिआईले अझै धेरै कुराहरू स्पष्ट पारेको छ। जुन चाहिँ एउटा प्रोसेस छ, प्रक्रिया छ, अपारदर्शी छ, रकम एकदम न्यूनतम छ र जिटिए भित्र म्याच फिक्सिङ शैलीमा काम भइरहेको देखिन्छ भनेर आरोप पनि लगाएका छन्। जनताको सम्पत्ति रहनुपर्छ भनेर भनेका छन्। यो जिटिएको अस्तित्वसँग जोडिएको सवाल हो भनेर पनि भनेका छन्। उता सम्पत्ति लिजमा लिएको कम्पनीका म्यानेजिङ डाइरेक्टर भनौँ दावा साङ्गे शेर्पा आफ्नो प्रेस विज्ञप्ति जारी गर्दै उनले के भनेका छन् भने सम्पत्ति बेचिएको होइन। हजुर, सम्पत्ति किन बेच्छ र? सम्पत्ति बेचिएको होइन, सरकारी अनलाइन टेन्डर प्रक्रिया मार्फत नै निष्पक्ष रूपमा लिजमा लिएको हो भनेर उनले भनेको छ। उनले अझै के भनेको छ भने यो भवन 30 वर्षदेखि प्रयोगविहीन थियो, हामीले ठुलो लगानी गरेर पुनर्जीवन दिएका हौँ, यसले रोजगारी सृजना र पर्यटनमा यसले सहयोग गरेको छ भनेर उनले भनेका छन् आफ्नो प्रेस मार्फत। तर जनताको बुझाइमा यो स्पष्टीकरण मूल प्रश्नलाई सम्बोधन गरेको छैन। किनभने किन गरेको छैन हेर्नुहोस्, कारण यो प्रश्न, यहाँ प्रश्न लिज लिनेलाई होइन, लिज दिने जिटिएले पारदर्शिता किन देखाएन भन्ने कुरा हो। त्यसले जनताले अझ बढी शङ्का व्यक्त गर्दै यसलाई म्याच फिक्सिङ शैलीको सम्झौता भनेर भनेका छन् हिजो आइजिजिएफका प्रवक्ता आरके शर्माले। होइन, यसैबीच जब यो विषयमा पत्रकारहरूले कालिम्पोङमा रुदेन सादा लेप्चालाई सोधे, उनले प्रश्न टार्दै भने राजु विष्टको नैतिक आधार नै छैन, यस्तो विषयमा बोल्ने उनको के नैतिक आधार छ? उनको जवाफले पनि विवादलाई भनौँ अझै थप राजनैतिक रङ दिएको जनमतमा देख्न सक्छौँ। होइन त, जनताको माग भने यहाँ स्पष्ट छ। दार्जिलिङका नागरिकहरू अहिले भनौँ एकमुख भएर भनिरहेका छन् सोसियल मिडियामा पनि। होइन, जिटिएले सबै सम्पत्ति लिज सम्झौता सार्वजनिक गर्नुपर्छ, सम्पूर्ण प्रक्रिया जुन छ त्यसलाई पारदर्शी बनाउनुपर्छ र सार्वजनिक सम्पत्ति जति पनि छ जनताको एउटा हितमा रहनुपर्छ भनेर माग गरिराखेका छन्। अपोजिसन पार्टीले पनि यही कुराहरू राखिराखेका छन्। अब जनताले प्रश्न उठाएका छन् नि त जिटिए प्रमुख अनित थापालाई, अनित थापा किन बोल्दैनन्? जिटिए जनताको हो, जवाब पनि जनतालाई नै दिनुपर्छ भनेर भनिराखेका छन्। जनताको आवाज यस्तो छ अहिले। यदि जिटिएले आफ्नै सम्पत्ति पारदर्शी रूपमा व्यवस्थापन गर्न सक्दैन भने त्यसको औचित्य नै के रहन्छ? तपाईहरूलाई यो विषयमा के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। हवस् दर्शकवृन्द, हेर्दै गर्नुहोस् दार्जिलिङ मिरर। म भुवनलाई बिदा दिनुहोस्। नमस्कार।